केपी बा आउनुहुने रे होइन, त्यसैले उहाँ चाहिँ आउनुहुन्न भन्दै हुनुहुन्थ्यो।
ए, भनेपछि अलि स्याड हुनुहुन्छ, मेयर साहबलाई हेर्नको लागि आउनु भएको छ जात्रामा?
हजुर, एकदम।
आज आउनुहुन्छ प्रधानमन्त्रीज्यू आउनुहुन्छ, राष्ट्रपतिज्यू
जो जो आए पनि भुँडी भर्ने मात्रै हुन्।
होइन, मेयर साहब नआउँदाखेरि
पुरा भिडियो हेर्नुहोस् अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
तपाईँलाई खल्लो लागेन आज इन्द्र जात्रा?
होइन, खल्लो त लागिहाल्छ नि। अब त्यो प्रमुख व्यक्ति नै, अब महानगरपालिकाको प्रमुख व्यक्ति नै आज अनुपस्थिति भएपछि त हामीलाई खल्लो लाग्ने स्वाभाविक कुरा हो।
जनता चाहिँ मेयरलाई कुरेर बसिरहेछ।
जनता मेयरलाई कुर्या हो, राष्ट्रपति प्रधानमन्त्रीलाई मतलब छैन।
पपुलारिटी मेयरको छ, मेयरले काम गरेर देखायो, उसको लागि कुरिरहेछ। अब
फु गरेर उडाउँछु भन्नुभएको छ मेयर साहब जस्ता स्वतन्त्र व्यक्तिहरूलाई।
अब फु गरेर उहाँले त फु गरेर ट्रेन पनि ल्याउनु भन्नुभएको थियो, रेल पनि ल्याउनु भन्नुभएको थियो होइन। अब घर घरमा ग्यासको पाइपलाइन पनि ल्याउनु भन्नुभएको थियो, खै अहिलेसम्म आइपुगेको छैन, कहीँ अड्क्यो कि बिचमा होइन। त्यो भनेर केही हुनेवाला छैन, काम गरेर देखाउनु पर्ने हुन्छ होइन।
प्रत्यक्ष के अरे उहाँ प्रधानमन्त्री हुन पाउने भए म पनि हाल्थेँ।
म पनि हाल्थेँ है।
हो
प्रधानमन्त्री भन्दा नि यहाँ चाहिँ मेयर साहब आउनुपर्छ भन्ने लाग्छ मेरो चाहिँ व्यक्तिगत तर्फबाट।
किन प्रधानमन्त्रीलाई माया छैन भनेको?
होइन, देशको अभिभावक त हो, अहिले कार्यकारी प्रधानमन्त्री त हो, तर कामको हिसाब र यहाँको अलिकति प्रगति गरेको हिसाबले चाहिँ बालेन शाह आउनै पर्छ भन्ने लाग्छ मलाई।
भनेपछि आज मेयर साहब जात्रामा नआउँदा अलिक खल्लो हुन्छ।
होइन, खल्लो हुन्छ, त्यो तरकारीमा नुन बिनाको तरकारी जस्तो चाहिँ हुन्छ।
अच्छा, न्यु रोडमा त तपाईँहरूले विकासको धुलो उडाउनु भयो, तर 84 भन्दा अगाडि नै फु गरेर केटाहरूलाई उडाइदिन्छौँ भनिराख्नु भएको छ नि।
कसरी उड्छ भने नि, जनताले मान्यता दिएर यत्रो जिताउनु भएको हो मेयरलाई फु गरेर उडाउन सक्ने क्षमता छ र होइन?
भनेपछि बालेन शाहमाथि षड्यन्त्र हुन खोजेको हो, जनताले बुझिसकेको छ। अब
मैले भनिहालेँ नि, षड्यन्त्र होइन, महाषड्यन्त्र भइरहेछ। उसलाई मेयरको पदबाट हटाउनुको लागि नै यो गरिरहेछ। अहिलेसम्म यत्रो मतलब पाँच पाँचचोटि प्रधानमन्त्री भइसके, चार चारचोटि भइसके, उनीहरूले देशको लागि विकास आफ्नो ठाउँमा गरे होलान्, तर जनताको लागि त गरेको छैन नि।
मेयर साहबसँग सिक्न पर्ने हो प्रधानमन्त्रीज्यूले?
सिक्नै पर्यो नि, सिक्नु पर्ने। राम्रो कामलाई सदाले सानो बच्चाले सिकाए पनि केही फरक पर्दैन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी बसन्तपुर छिर्ने गेटमा छौँ। आज इन्द्र जात्राको दिन के कस्तो छ माहौल, तयारी कस्तो हुँदैछ भनेर तपाईँलाई देखाउँदैछौँ। र इन्द्र जात्रा यतिखेर देख्न सक्नुहुन्छ भव्य रूपमा मनाउनको लागि धेरै जनताहरूको घुइँचो पनि लाग्न सुरु भइसकेको छ। टाढा टाढाबाट धेरै जनताहरू, धेरै भक्तजनहरू यहाँ दर्शन
पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।